धेरै धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आदरणीय सम्पूर्ण सहभागी सर म्याडमहरूलाई अब हामी ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउने जानकारी गराउन चाहन्छु। र आजको हाम्रो प्रशिक्षणको कार्यक्रम रहेको छ अनलाइन क्विज सम्बन्धमा, जसमा सहजीकरण गर्नको लागि यहाँ हामी सामु हुनुहुन्छ हाम्रो प्रविधि मैत्री शिक्षक समाज काभ्रे जिल्ला प्राविधिक समिति सदस्य हिमाल के.सी. सर। उहाँलाई म हार्दिक आग्रह गर्छु आजको क्लासलाई अगाडि बढाइदिनु होला सर। हिमाल सर। हिमाल सर, गोविन्द सर।
हजुर सर, हिमाल सरको त्यहाँ आवाज सुनिएन सर। हाम्रो गण्डकी प्रदेश अध्यक्ष नारायण पौडेल सर पनि हुनुहुन्छ, सरलाई पनि यसो स्वागत गर्नु सर शब्दले।
गण्डकी प्रदेश अध्यक्ष हो सर।
हजुर हजुर
हजुर, प्र.शि.स. नेपाल गण्डकी प्रदेश अध्यक्ष नारायण पौडेल सरलाई पनि हामी अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ सर। नारायण पौडेल सर।
सरको म्युट छ।
हिमाल सरको
हजुर
साउन्ड आएन है।
सरहरू, हाम्रो यस कार्यक्रम जुन काभ्रे जिल्लाले अनलाइन टुल सम्बन्धी कार्यक्रम सञ्चालनको आज सातौं दिन भन्नुभयो क्या र यस कार्यक्रमका अध्यक्षज्यू लगायत जिल्ला अध्यक्ष, केन्द्रीय सदस्यहरू, प्राविधिक समिति संयोजक सदस्यहरू सम्पूर्णप्रति गण्डकी प्रदेशको संयोजकको तर्फबाट यहाँहरूलाई एकदमै हार्दिक अब विशेष गरी म आभार यहाँहरूप्रति व्यक्त गर्दछु। आज म यहाँहरूको कार्यक्रममा हिजो अस्ति पनि अलिअलि जोडिएर चाहिँ हेर्दै गरेको थिएँ र आज विशेष गरी म यहाँहरूसँगै रहने इच्छाले आज जोडिएको छु र मलाई सम्झिदिनु भयो। म र गण्डकी प्रदेशको तर्फबाट यहाँहरूको सम्पूर्ण दिनका कार्यक्रमहरूको पूर्ण सफलताको कामना गर्दै यहाँहरूप्रति म आभार व्यक्त गर्दै म आज यहाँहरूसँगै रहने प्रण गर्दै म यहाँहरूको न्यानो जुन एउटा माया, एउटा आतिथ्यताको स्वीकार गर्दै म यहाँहरूसँग रहने बाचा गर्छु। हस्, धन्यवाद सर, अगाडि जानु होला।
धन्यवाद। हुन्छ हिमाल सर।
अहिले सुनिन्छ गङ्गाराम सर, सुनिन्छ अहिले?
हजुर छ सर, छ आवाज।
ए हस्, यहाँ
सुन्यो सर।
लागिरहेको थिएँ, यसमा अलिक समस्या भएको छ, ठिक छ। धन्यवाद गङ्गाराम सरलाई। एकछिन यहाँ अलिकति समस्या भएकोमा क्षमा प्रार्थी छु। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, सम्पूर्ण अतिथिगणहरू लगायत सबै सहभागी मित्रहरूमा एकमुष्ट सम्बोधन। हामी 7:20 भइसकेको छ। यहाँ कसले स्क्रिन सेयर गर्नुभयो? स्क्रिन सेयरलाई चाहिँ एकचोटि अलाउ नगरौँ होला।
Manoj Prasad Pandey sir. Manoj sir, हजुर हस् हुन्छ सर, अगाडि बढौँ।
मैले नै स्क्रिन सेयर गरिहालेँ, त्यसो गर्दाखेरि चाहिँ बरु सजिलो होला जस्तो लाग्यो। स्क्रिन देखिन्छ सर?
हुन्छ सर, आएको छ सर।
ठिक छ सर।
मैले यसमा पावर पोइन्ट केही पनि बनाइनँ, स्लाइडहरू अलिकति समय बचाउन नै खोजेको हो। हामी आज सातौँ दिनमा छौँ र अनलाइन क्विजको बारेमा छलफल गर्छौँ। आजको विषय क्विज भएको कारणले सबै सहभागीहरू सँगसँगै गइदिनु भयो भने सिक्न पनि सहज हुन्छ र अलिकति सिकाइ उपयोगी पनि होला। त्यसैले सुरुमा हामीले एउटा ब्राउजर ओपन गर्छौँ। त्यस पछाडि हामीले आज सुरुमा छलफल गर्ने क्विज वेबसाइटमा जान्छौँ। त्यो socrative.com, socrative.com type गर्नुभयो भने तपाईँले सबैले आफ्नो एउटा ब्राउजर खोलेर सोक्रेटिभ, यो स्पेलिङ याद गर्नुहोला, socrative.com हामी जान्छौँ। यो सँगै अरू क्विज वेबसाइटहरूको बारेमा पनि, हामीलाई फ्रीमा अभाइलेबल रहेका वेबसाइटहरूको बारेमा पनि हामी छलफल गर्ने प्रयास गर्छौँ समय रह्यो भने, नत्र हामी आज यसमै फोकस गर्छौँ धेरै समय। क्विजको कुरा गर्ने बित्तिकै हामी सबैले क्विजिज भनेर सम्झिन्छौँ, quizizz.com।
तर अनफर्चुनेटली यहाँ के एउटा समस्या भएको छ भने यो अल्ट्रानेट को हामीले इन्टरनेट जसले प्रयोग गर्नुहुन्छ उहाँहरूकोमा यो quizizz.com चाहिँ खै किन ब्लक देखिन्छ। त्यसैले पनि मैले त्यसको बारेमा अहिले छलफल गर्न सकिनँ। साथीहरू धेरैले क्विजिजको बारेमा तालिमहरूमा सहभागी हुनुभएको पनि छ। यो अलि फरक पनि होला भनेर मैले यो सोक्रेटिभलाई चुज गरेँ। हामी socrative.com यसको सुरुको मेन पेज यस्तो देखिन्छ। यसमा हामीलाई विभिन्न अप्सनहरू दिएको छ। त्यो मध्ये हामीले साइन अप फर फ्रीमा जान्छौँ। सुरुमा यो लेफ्ट साइडमा साइन अप फर फ्री भनेर देखिन्छ, त्यसमा क्लिक गर्छौँ। त्यसमा क्लिक गरेको पछि यसले चुज अ प्लान भनेर देखाउँछ। त्यसमा हामी अलिकति तल स्क्रोल गरेपछि यसले प्लानहरू देखाउँछ, विभिन्न प्लानहरू देखिन्छन्। सोक्रेटिभ फ्री अनि सोक्रेटिभ प्रो, त्यस पछाडि Socrative pro higher ed and corporate भनेर देखाउँछ। हामीलाई चाहिने सबै अप्सनहरू फ्रीमा नै अभाइलेबल छन्, त्यसैले हामी अरूमा जान जरुरी पनि भएन। यो अलिकति महँगो पनि देखिन्छ। यसले 50 स्टुडेन्ट्स पर रुम देखाइदिन्छ, 1 public room for your class भनेर पनि दिन्छ, launch one activity at a time, on the fly questioning, space assessment सबै दिन्छ। यतिले हामीलाई यो टेस्टिङ टुलको रूपमा काम गर्न सकिन्छ। अब यस पछाडि हामी यो साइन अपमा क्लिक गर्छौँ। फ्रीको तल, बाई गर्दैनौँ, साइन अपमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पछाडि हाम्रो यसले माथिपट्टि students do not need an account, join a teacher's room here भनेर स्टुडेन्ट लगइनको अप्सन पनि यहीँ दिन्छ। हामी अहिले न्यू टिचर एकाउन्ट बनाउन गइरहेका छौँ। स्टुडेन्ट लगइन को बारेमा हामी पछि छलफल गर्छौँ। यसमा हामीले के गर्नुपर्छ भने यसमा हामीले नेम राख्नु पर्यो। फर्स्टमा फर्स्ट नेम, लास्ट नेम म यो फिलअप गर्दै जान्छु। मैले आफ्नो नाम राखेँ, लास्ट नेममा केसी राखेँ। त्यस पछाडि हामी यहाँ इमेल राख्छौँ। मेरो इमेल यहाँ अलरेडी देखायो। यसैलाई चाहिँ उतापट्टि कन्फर्म गर्नु पर्यो, यसलाई कन्फर्म पनि गरौँ। त्यस पछाडि हामी आफ्नो इमेलको पासवर्ड राख्छौँ है। यहाँ यो चाहिँ ख्याल गर्नुहोला, हाम्रो इमेलको पासवर्ड जे छ, जुन इमेल आइडी राखिएको छ त्यही इमेल आइडीको पासवर्ड राख्छौँ।
सरहरूले मेरो आएन भनेर पनि लेख्नुभयो, खुलेन भनेर लेख्नुभयो, सायद इन्टरनेटको प्रब्लम होला है सर।
त्यही होला सर, यो त नखुल्ने भन्ने हुँदैन, यो खुल्छ नै सबैकोमा, यसमा कसैले ब्लक गरेको पनि देखिँदैन। त्यस्तो भयो भने तपाईँहरूले एउटा के अप्सन चाहिँ मैले तपाईँहरूलाई दिन सक्ने भएँ भने
सुरुदेखि भनिदिनु पर्यो रे सर, यो अलिकति प्रक्रिया सरले
ए हस्, पर्खनु है त, मैले अलरेडी युज भएको इमेल प्रयोग गर्छु, अर्को इमेल प्रयोग गर्छु। फेरि म ब्याक गएँ, त्यसो भए
ब्याक जानुपर्ने भयो। धेरैजना सर म्यामले सुरुबाट भन्नुभयो यहाँ।
ठिक छ। म यो सुरुमा नै गएँ, त्यसो भए एकचोटि अझै ब्याक गरेँ, अझै ब्याक गर्छु। फर्स्टमा हामी कुनै एउटा ब्राउजर खोल्छौँ। ब्राउजर खोलिसकेपछि हामी यहाँ यो एड्रेस बारमा socrative.com type गर्छौँ। socrative.com type गर्छौँ। यसरी तपाईँको भएन भने तपाईँले के पनि गर्न सक्नुहुन्छ। अर्को अप्सन भने यहाँ तपाईँले तलपट्टि गुगलमा अथवा यहीँ माथि एड्रेस बारमै पनि सोक्रेटिभ टिचर भनेर देखाउँछ। यहाँ यो सोक्रेटिभ टिचरमा क्लिक गर्नुभयो भने पनि अनि यसले तपाईँलाई यहाँ टिचर लगइन सोक्रेटिभ भन्ने अप्सन दिन्छ। त्यसमा क्लिक गर्नुभयो भने हामी सोक्रेटिभको टिचर लगइन गर्ने ठाउँमा डाइरेक्टली पुग्छौँ। है, यो कुरा पनि अब यो मेरो अलरेडी लगइन भयो, त्यसैले म फेरि सुरुबाटै गएँ। सायद अब चाहिँ जान सक्नुहुन्छ होला, च्याट बक्सतिर हेर्दै गर्नु होला तपाईँले। त्यसरी जानुभयो भने पनि गर्ने प्रोसेस त्यही नै हो। फेरि साइन अप फर फ्री गऱ्यौँ हामीले, यहाँ गएर साइन अप फर फ्री गऱ्यौँ socrative.com गइसकेपछि। त्यस पछाडि एउटा प्लान चुज गर्नुपर्छ। चुज अ प्लान भनेको छ, तलपट्टि आएर फ्रीमा गएर साइन अप गर्छौँ। यसमा साइन अप गरिसके पछाडि हामीलाई यस्तो एउटा अगाडि इन्टरफेस देखिन्छ। यहाँ गइसकेपछि हामीले एउटा टिचर अकाउन्ट क्रिएट गर्नुपर्छ। स्टुडेन्ट लगइन गर्ने होइन, अहिले हामीले न्यू टिचर अकाउन्टमा जान्छौँ र यसमा हामीले यहाँ भएको दिएको यसले मागेको डेटा फिलअप गर्छौँ। मैले आफ्नो डेटा फिलअप गरेँ। अहिले अघि चाहिँ मैले अलि युज भइसकेको इमेल टाइप गरेको छु, अर्को टाइप गर्छु। यहाँ इमेल राख्नु होला आफ्नो, त्यस पछाडि यही इमेललाई यतापट्टि कन्फर्म गरिदिनु होला अनि पासवर्ड पनि राख्नु पर्यो यसको, अनि पासवर्डलाई पनि कन्फर्म गर्नु पर्यो। यति गरिसके पछाडि तपाईहरुले नेक्स्टमा क्लिक गर्नुभयो भने हाम्रो टिचरको रूपमा हामी सोक्रेटिभमा लगइन हुन सक्छौँ। अब यसमा एउटा अर्को दुईवटा अर्को प्रोसेस बाँकी छ। यसमा हामी सेलेक्ट your country भनेकोमा आफ्नो कन्ट्री नेम एन टाइप गरेपछि नेपाल देखिन्छ, नेपाल टाइप गरेँ मैले। अनि अर्गनाइजेसन टाइप भनेको छ, त्यसमा गएर जस्तै मैले प्राइमरी सेकेन्डरी स्कुल भनेर चुज गरेँ। अनि यसले फेरि स्कुलको नाम सेलेक्ट your school भन्छ। अब यहाँ अलिकति तपाईँहरू झुक्किन सक्नुहुन्छ। सेलेक्ट your school भनेको ठाउँमा गइसकेपछि तपाईँले आफ्नो स्कुलको यहाँ अलरेडी रजिस्टर्ड छ भने स्कुलको नाम पनि देखाइदिन्छ, तर रजिस्टर्ड छैन भने तल गइसकेपछि स्कुल not लिस्टेडमा क्लिक गर्नुहोला। फेरि मैले यसलाई दोहोऱ्याएँ। अर्गनाइजेसन टाइपमा क्लिक गरिसके पछाडि सेलेक्ट your school भन्छ। त्यहाँ क्लिक गरिसकेपछि आफ्नो स्कुलको नाम यहाँ अलरेडी रजिस्टर्ड छ भने देखाउँछ, छैन भने तलपट्टि गएर स्कुल not listed भनेर क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि आफ्नो स्कुलको नाम राख्नुहोस्। यहाँ मैले आफ्नो स्कुलको नाम राखेँ। अनि त्यस पछाडि त्यो राखिसकेपछि रोल के हो तपाईँको त्यसमा, अब टिचर एडमिनिस्ट्रेटर जे राख्दा पनि हुन्छ, जे हुनुहुन्छ त्यही राख्नुहोला। मैले एडमिनिस्ट्रेटर क्लिक गरेँ अनि एग्री गरिसके पछाडि तपाईँहरूले नेक्स्ट गर्नुहोला। यहाँसम्मको केही समस्या देखिया छ च्याट बक्सतिर?
अहिले चाहिँ छैन सर।
हजुर। अब यति आइसके पछाडि हामीले दुईटा मध्ये एउटा अकाउन्ट टाइप चुज गर्नुपर्छ, सोक्रेटिभ फ्री अथवा सोक्रेटिभ प्रो। हामी प्रोमा जाँदैनौँ, फ्रीमा क्लिक गर्छौँ। फ्रीमा क्लिक गरिसकेर यसलाई फिनिस गर्छौँ। अब यो गरिसके पछाडि हाम्रो यहाँनिर welcome to Socrative भनेर देखाउँछ, त्यसलाई ओके गरिदिउँ। यो चाहिँ हाम्रो टिचरको पेज हो। हामी टिचरको रूपमा यहाँ लगइन गऱ्यौँ, हामी यो पेजमा आइपुग्छौँ। यहाँ आइसके पछाडि हामीले थाहा पाउनुपर्ने कुराहरू सुरुमा लन्च भनेर देखिन्छ, क्विजेज देखिन्छ, रुम्स देखिन्छ, रिपोर्ट्स देखिन्छ, रिजल्ट्स देखिन्छ। अहिले रिजल्ट्स चाहिँ एक्टिभ छैन किनभने हामीले कुनै पनि क्विज लन्च गरेका छैनौँ। अनि त्यस पछाडि यो लन्च भन्ने चाहिँ हामीले जसरी कुनै चिज जस्तै स्कुटर लन्च भयो, बाइक लन्च भयो भनेपछि त्यो अभाइलेबल हुन्छ अरूको लागि भनेर बुझ्छौँ। त्यसरी नै हामीले यहाँ क्विजलाई लन्च गऱ्यौँ भने अरूको लागि त्यो स्टुडेन्टको लागि अभाइलेबल हुन्छ। त्यसै गरी यहाँ क्विजेस भन्ने छ, हामी त्यसमा जान्छौँ। अनि त्यस पछाडि यहाँ गइसकेर सुरुमा हामी लन्चमा जान सक्दैनौँ किनकि हामीले यहाँ क्विज बनाएकै छैनौँ। हामीले क्विजेसमा गइसके पछाडि यस्तो खालको इन्टरफेस देखिन्छ। हामी एड क्विजमा जान्छौँ। यतापट्टि राइट साइडमा एड क्विज भनेर देखिन्छ। एड क्विजमा क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन देखाउँछ, एउटा क्रिएट न्यू भन्ने देखिन्छ, अर्को इम्पोर्ट भन्ने देखिन्छ। अब इम्पोर्ट भनेको चाहिँ फेरि के बुझ्न भएन भने हामीले यो कम्प्युटरमा कतै बनाएर राखेको क्विजलाई ल्याउने भन्ने चाहिँ होइन। यसमा अलिकति प्लान फरक छ, सिस्टम फरक छ। यसमा तपाईँहरूको कुनै साथीले क्विज बनाउनु भएको छ र उहाँले तपाईँलाई सोक्रेटिभ नम्बर दिनुभएको छ, यो क्विजको नम्बर दिनुभएको छ भने त्यो नम्बर राख्दाखेरि मात्रै यसमा इम्पोर्ट गर्न सकिन्छ। त्यसमा अहिले म नम्बर कस्तो हुन्छ भनेर पछि देखाउँछु। हामी अहिले एड क्विजमा गएर क्रिएट न्यू गर्छौँ। सुरुमा हामी क्विजेसमा जान्छौँ, एड क्विजमा गएर क्रिएट न्यू गर्छौँ। अब हामी यतिमा पुगिसकेपछि अब हामीले यहाँ क्विज बनाउनुपर्छ। सुरुमा अब हिजो अस्ति गुगल फर्मको बारेमा पनि धेरै कुरा भइसकेको छ, त्यसैले यो अनटाइटल्ड क्विजलाई हामीले एउटा नाम दिन्छौँ। जस्तै मैले एउटा डेमो क्विज भनेर राखेँ, यो नेम भयो, हाम्रो क्विजको नेम भयो। अब यहाँ एउटा अलाइन क्विज टु स्ट्यान्डर्ड भन्ने अप्सन देखिन्छ, अर्कोपट्टि इनेबल सेयरिङ भन्ने देखिन्छ। अब यो अघि मैले इम्पोर्ट भन्ने कुरा जुन अप्सन देखाएको थिएँ, यदि मैले अहिले बनाउन लागेको क्विज कसैले इम्पोर्ट गरेर चलाउन चाहन्छ भने मैले यहाँ इनेबल सेयरिङमा क्लिक गरेको हुनुपर्छ। होइन मैले यसलाई इनेबल गरिनँ भने अरूले चाहिँ यो सोक्रेटिभ क्विज जुन हामीले बनाउँदैछौँ त्यो क्विज चाहिँ अरूले चलाउन पाउनुहुन्न। त्यसैले यसलाई अहिले इनेबलै गरिराखौँ। अब अर्कोले इनेबल यो इनेबल भइसकेपछि अर्को व्यक्तिले इम्पोर्ट गर्दाखेरि राख्ने नम्बर यही हो, तलको SOC 53760924 देखाएको छ। यो राखेर अर्कोले इम्पोर्ट हाम्रो क्विजलाई इम्पोर्ट गर्न सक्छ। यसको सिस्टम अरूभन्दा अलिकति फरक देखिन्छ। अनि यहाँनिर अलाइन क्विज टु स्ट्यान्डर्ड भन्ने देखिन्छ। यहाँ क्लिक गऱ्यो भने यसले विभिन्न अप्सनहरू देखाउँछ। जस्तै हामीले कुनै सब्जेक्टको नाम दिन चाह्यौँ, मानौ यहाँ सोसल स्टडिज भनेर दियौँ। अब यो नाम दिइसकेपछि मात्रै तल्लो चाहिँ सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट कोर।
सर,
अब हजुर,
एकचोटि डेमोग्राफिक पछि एकचोटि फेरि गरिदिनु सर भन्नुभयो यहाँ।
ए डेमो क्विज पछि, ए हस्। यो डेमो क्विज मैले यहाँ सुरुमा अनटाइटल्ड भन्ने थियो, मैले यसमा नाम लेखेको मात्रै हो, यो क्विजको नेम लेखेको हो। त्यस पछाडि यहाँ इनेबल सेयरिङको बारेमा मात्रै मैले कुरा गरेँ। त्यसपछि यो कसरी इनेबल सेयरिङको कुरा गरेको हो भने, जस्तै हामीले अगाडि अब यो फेरि अनसेभ गरेर ब्याक जाँदाखेरि झन् लामो प्रोसेस होला। अगाडि क्रिएट न्यू गर्ने बेलामा दुईवटा अप्सन देखाएको छ। एड न्यू गर्ने बेलामा, सरी, एड न्यू गर्ने बेलामा दुईवटा अप्सन देखाएको छ, एउटा क्रिएट न्यू, अर्को इम्पोर्ट। यो साइडमा देखाउँछ। त्यहाँ इम्पोर्ट गरेर कसैले यो क्विजलाई प्रयोग गर्न चाहन्छ भने यो सेयरिङ, इनेबल सेयरिङमा भएको सोक्रेटिभ नम्बरलाई उहाँहरूले राख्नुपर्छ र त्यो क्विजलाई, यो क्विजलाई अरूले इम्पोर्ट गर्न सक्छ। हामीले इम्पोर्ट गर्दैछौँ भने अरूले बनाएको क्विजमा यो इनेबल सेयरिङ गरिसकेपछिको जुन नम्बर छ त्यो नम्बर हामीलाई दिएपछि मात्रै हामीले त्यसलाई इम्पोर्ट गर्न सक्छौँ। त्यसमा अहिले पछि फेरि आउँला। म यो अलाइन टु स्ट्यान्डर्ड भन्ने अप्सन देखाउँदै थिएँ। यसमा हामीले यो नगरेर पनि क्विज बनाउन सकिन्छ, गर्दाखेरि पनि भयो। जस्तै सब्जेक्टको नेम चुज गर्न सक्छौँ। एउटा मैले सोसल स्टडिज चुज गरिरहेको थिएँ। अनि सब्जेक्ट कोर भनेको चाहिँ सोसल स्टडिज सब्जेक्टभित्र पनि विभिन्न सब टपिकहरू हुन्छन्। त्यसमा कुन चाहिँ भन्दाखेरि जस्तै मैले हिस्ट्री सोसल स्टडिज भनेर छाने। अनि सेलेक्ट ग्रेड भनेको छ, जस्तै मैले 9th to 10th grade भनेर छाने। अनि सेलेक्ट स्ट्यान्डर्ड भनेको छ, यो चाहिँ अलिकति बुझ्न जटिल हुनसक्छ। यसमा चाहिँ यसले 1 2 3 भनेर देखाएको छ। यो भित्र कस्तो टाइपको क्वेसन हामी राख्दैछौँ भन्ने खालको हो यो चाहिँ। जस्तै cite specific textual evidence to support analysis of primary and secondary sources, attending to such features as the date or origin of information. जस्तै डेटको बारेमा, कुनै चिजको फिचर्सको बारेमा हामीले राख्दैछौँ कि के राख्दैछौँ, एउटा स्ट्यान्डर्ड यहाँबाट सेट गर्न सकिन्छ। अब यसलाई मैले अहिले राखिनँ, तपाईँहरूले यसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर देखाएको मात्रै हो। अब हामी क्विज बनाउँदैछौँ। हाम्रो क्विजको टाइटल डेमो क्विज हो। यसमा हामीले तीन थरीका क्वेसनहरू एड गर्न सक्छौँ। एउटा मल्टिपल क्विज, अर्को मल्टिपल चोइस, अर्को ट्रु फल्स, अनि सर्ट आन्सर क्वेसन्स। यो तिनवटा मात्रै अप्सन हामीसँग अभाइलेबल छ। अब यसमा हामीले यदि विद्यार्थीहरूलाई अब्जेक्टिभ क्वेसनबाट टेस्ट गर्दैछौँ भने, अब्जेक्टिभली टेस्ट गर्दैछौँ भने हामीले मल्टिपल चोइस र ट्रु फल्स गर्न सक्छौँ। होइन सब्जेक्टिभली पनि टेस्ट गरौँ भन्यो भने सर्ट आन्सर क्वेसन पनि राख्न सक्छौँ। अब सुरुमा एउटा मल्टिपल चोइस क्वेसनमा जाउँ। मल्टिपल चोइसमा क्लिक गरिसकेपछि यस्तो देखिन्छ। यो देखिसके पछाडि हामीले अब यहाँ एउटा क्वेसन राख्नु पर्यो। Question have a multiple question to ask भनेको ठाउँमा हामी क्वेसन राख्छौँ। यसले केही फर्मेटिङका अप्सनहरू हामीलाई दिन्छ।
सामान्य फर्मेटिङका अप्सनहरू त्यो तपाईँहरूले चलाउन सकिहाल्नुहुन्छ। अब हामी एउटा क्वेसन राख्छौँ, मल्टिपल चोइस क्वेसन। यसमा जस्तै मैले एउटा नर्मल ऱ्यान्डम क्वेसन राखेँ, what is the height of Mount Everest. यो अलि रिसेन्ट कुरा पनि भयो, यसलाई क्वेसन राखेँ मैले। एउटा क्वेसन मैले यसरी टाइप गरेँ, अनि टाइप गरिसके पछाडि अब हामीले यहाँ अप्सन दिनुपर्छ। कतिवटा अप्सन दिने त्यो हाम्रो कुरा भयो। जस्तै एमा मैले क्लिक गरेँ, त्यस पछाडि यसको राखिदिउँ 8848.68 राखिदिउँ एउटा। त्यस पछाडि अर्कोमा यसैलाई कपी गरेर लान सकिन्छ, यहाँ लगेर पेस्ट गर्न पनि सकिन्छ। अब 48लाई मैले 86 बनाइदिएँ। अर्को सीमा पनि मैले त्यसैलाई पेस्ट गरेँ र यसलाई 8848 मात्रै राखेँ। डीमा पनि त्यसैलाई पेस्ट गरेर मैले छिटो गर्नलाई यसो गरिरहेको छु, फरक फरक क्वेसनहरू टाइप गर्दाखेरि त्यसो गरिँदैन। अब यति गरिसके पछाडि हामीले पहिलो काम यति बनाइसकेपछि, अप्सनहरू राखिसकेपछि कुन चाहिँ अप्सन राइट हो त्यसमा क्लिक गर्नुपर्छ। जस्तै यो 86 राइट होला। अब यो यसको साइडमा इमेजहरू एड गर्ने अप्सन दिएको छ, तर अब अप्सनै पछि इमेज एड गर्नुपर्ने यहाँ आवश्यकता पनि भएन र फेरि यो चाहिँ हामीलाई फ्री भर्सनमा दिँदैन पनि। र हामीले यतापट्टि यो जुन ठुलो प्लस देखिन्छ त्यसको साइडमा रहेको ठाउँमा चाहिँ एउटा इमेज एड गर्न सक्छौँ। जस्तै एउटा माउन्ट एभरेस्टको इमेज एड गर्नु पर्यो भने त्यहाँ गएर क्लिक गरिसके पछाडि यहाँ मैले राखिरहेको थिएँ, त्यही भएर यसो छिटो खोलियो। तपाईँले अलिकति खोज्नुभयो भने आफ्नो डिस्कभित्र कम्प्युटर कुन चाहिँ डिस्कभित्र राख्नु भएको छ, कुन फोल्डरमा राख्नु भएको छ, त्यहाँबाट ओपन गर्नुभयो भने यहाँ इमेज देखिन्छ। यसरी हामीले साइडमा माउन्ट एभरेस्टको इमेज राख्यौँ। त्यस पछाडि यो अपलोड भइसकेपछि मात्र यहाँ टिक आयो। यति गरिसके पछाडि अर्को एउटा अप्सन के छ भने जस्तै यहाँ an explanation if you like भन्ने देखिन्छ। यो भनेको तपाईँले यो क्वेसनको बारेमा विद्यार्थीहरूलाई केही थप बुझाउनु पर्यो र एक्सप्लेनेसन दिनु पर्यो भने जस्तै मैले यहाँ राखिदिएँ RECENTLY recently MEASURED measured भनेर राखिदिएँ। विद्यार्थीले अलिकति MEASURED राखिदिएँ। अब विद्यार्थीले के स्पेलिङ टाइप गर्ने, मैले फेरि एकचोटि टाइप गर्छु है त। ल अब चाहिँ ठिक छ, अङ्ग्रेजी टिचरले यस्तो त गर्नु भएन। अब यति गरिसके पछाडि विद्यार्थीलाई के भयो भने रिसेन्टली मेजर्ड भनिसकेपछि विद्यार्थीले एउटा हिन्ट पाउने भयो है। रिसेन्टली मेजर्ड भनेपछि 8848 चाहिँ होइन होला भन्ने पनि हिन्ट पाउने भयो। अब यो गरिसकेपछि हामी के गर्नुपर्छ भने यदि फेरि पनि मल्टिपल चोइसमै जाने हो भने यहाँ क्लिक गरेर मल्टिपल चोइसमा थिच्यो भने अर्को अप्सन आउने भयो। होइन अर्कोमा जाँदैछौँ भने हामीले यहाँ माथिपट्टि साइडमा डिलिट र यो चेक गर्ने अप्सन छ, यसमा टिक गऱ्यौँ भने यो हाम्रो एउटा एक नम्बरको क्विज चाहिँ, यो क्विजको एक नम्बरको क्वेसन चाहिँ हामीले बनायौँ। यसमा के देखियो, what is the height of Mount Everest भन्यो, अनि राइट अप्सन यो हो भनेर हामीले चाहिँ देख्यौँ, तर विद्यार्थीले यो देख्दैन। अब त्यसै गरी अर्को फेरि मल्टिपल चोइसमा नजाउँ, ट्रु फल्समा जाउँ।
सर एक दुईवटा जिज्ञासा यहाँ मैले पढेँ है त।
ट्रु, हजुर हजुर भन्नु त।
अब नेपालीमा टाइप गर्न मिल्छ कि मिल्दैन भनेर एउटा प्रश्न राख्नु भएको छ।
त्यो युनिकोडमा टाइप गर्न सकिन्छ सर, त्यो भइहाल्यो,
अर्को चाहिँ how can a student answer भन्ने त यो अब पछि हामीले त्यो बाँकी छ, सरले देखाउनै बाँकी छ, सरले देखाउनै बाँकी छ।
त्यो पछि आउँछ सर। हजुर त्यो देखाउने बाँकी छ।
अर्को केही छ कि म हेर्छु सर। आफ्नै स्कुलको नेम राख्न मिल्दैन भनेर सरले सोध्नु भएको थियो, त्यो त मिलिहाल्छ नि होइन सर? आफ्नो स्कुलको नाम
आफ्नो स्कुलको नाम मैले राखिसकेँ सर अघि नै।
त्यही त उहाँहरूले पनि राख्न मिल्यो कि,
हजुर हजुर,
मैले त्यो जवाफ दिइसकेको थिएँ। हस् हस्, ल अगाडि बढौँ सर।
हस् हस् हस्, धन्यवाद। त्यस पछाडि हामी एउटा यहाँ ट्रु फल्स क्वेसनतिर जान्छौँ। Have a true false questions to ask भनेको ठाउँमा हामी एउटा ट्रु फल्स क्वेसन राख्छौँ है त। अब अलिकति कस्तो क्वेसन राखौँ, एउटा सजिलो क्वेसन राखौँ। The curriculum of grade 9 and 10 is a competency based curriculum भनेर लेख्थेँ मैले यहाँ। अब यसो गरिसके पछाडि यो स्टेटमेन्ट ट्रु छ कि फल्स छ भन्ने कुरा हामीले यहाँ टिक लाउनुपर्छ। यो ट्रुमा मैले टिक लाएँ। हामीले दुईवटा क्वेसन तयार गऱ्यौँ। अब हामी थर्ड क्वेसन पनि बनाऊँ एउटा, जस्तै सर्ट आन्सरमै जाउँ। सर्ट आन्सरमा गइसके पछाडि यसले अप्सन देखाउँछ, यहाँनिर लेख्न सक्छौँ हामीले। यसमा एउटा लेख्नुपर्ने, विद्यार्थीले अप्सन चुज नगर्ने सब्जेक्टिभ टाइपको क्वेसन राखौँ, जस्तै what is the full form of STFT। ल मैले पनि यही राख्थेँ। अब यति राखिसके पछाडि करेक्ट आन्सर यहाँ आफूले राख्न चाहिँ सकियो, तर यो अप्सनल भयो हैन। यसमा हामीले केही पनि राखेन, यो चेक क्रस नगर्दा पनि हुन्छ, एड आन्सर गर्दा पनि भयो, नगर्दा पनि नगर्दै ठिक भयो। सर्ट आन्सर क्वेसनको लागि एक्सप्लेनेसन पनि राखिरहनु जरुरी भएन। यसमा एक्सप्लेनेसन कसरी राख्ने भनेर मैले माथि देखाइ नै हालेँ, त्यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ। हामीले यति तिनवटा क्वेसन मात्रै राखौँ अहिले, समय पनि बचाउनु छ। सामान्य खालको तपाईँहरूले जतिवटा पनि क्वेसन राख्न सक्नुभयो। र यस पछाडि हामीले के गर्छौँ, क्विज तयार भयो, हाम्रो तिनवटा क्वेसनको क्विज तयार भयो। हामीले यहाँ राइट साइडपट्टि सेभ एन्ड एक्जिट भन्ने छ, त्यो सेभ एन्ड एक्जिटमा हामी क्लिक गर्छौँ। यो सेभ एन्ड एक्जिटमा क्लिक गरिसके पछाडि हाम्रो एउटा क्विज देखियो यहाँ तल, डेमो क्विज भन्ने नामको। यो ओल्ड फ्याक्ट्स क्विज भन्ने त पहिला नै यहाँ उसले एउटा डेमोको लागि राखिदिएको हुन्छ, त्यो देखियो। अब यो गरिसके पछाडि हामी जान्छौँ लन्चमा। हामीले क्विज तयार गरे पछाडि मात्रै हामी लन्चमा जानुपर्छ, त्यसैले हामी लन्चमा जान्छौँ। लन्चमा गइसके पछाडि हामीसँग तिनवटा अप्सन छ। तिनवटा अप्सन मध्ये अहिलेको लागि सुरुमा हामी क्विजलाई सेलेक्ट गर्छौँ। स्पेस रेस के हो, एक्जिट टिकट के हो भन्ने बारेमा म पछि जाउँछु। अब क्विजमा मैले क्लिक गरिसके पछाडि कुन चाहिँ क्विजलाई हामीले लन्च गर्न खोजेको, विद्यार्थीहरूलाई कुन चाहिँ क्विज दिन खोज्दैछौँ त्यो क्विज हामीले यहाँ सेलेक्ट गर्छौँ। जस्तै मैले डेमो क्विजलाई सेलेक्ट गरिसके पछाडि यसले नेक्स्ट भनेर अप्सन देखाउँछ। अब यहाँनिर अलिकति हामीले ख्याल गर्नुपर्छ, Choose delivery method and settings भनेको छ। विद्यार्थीहरूमा जाँदाखेरि यो कसरी जाने, कस्तो खालको तरिकाले जाने भन्ने खालको अप्सनहरू हामीलाई दिएको छ। यो इन्स्ट्यान्ट फिडब्याकमा हामीले क्लिक गऱ्यौँ भने यसले के गर्छ भने विद्यार्थीले कुनै एउटा क्वेसनको आन्सरमा, जस्तै अब्जेक्टिभ क्वेसनको आन्सरमा क्लिक गरिसके पछाडि त्यो आन्सर करेक्ट छ कि छैन भनेर देखाएर मात्रै उसलाई अर्को क्वेसनमा लैजान्छ। इन्स्ट्यान्ट फिडब्याकमा विद्यार्थीले इन्स्ट्यान्टली तुरुन्तै उसको आन्सर राइट छ कि रङ छ भनेर थाहा पाउँछ। ओपन नेभिगेसनमा जाँदाखेरि विद्यार्थीले क्वेसनहरू स्किप गर्न पाउँछ। जस्तै क्वेसन नम्बर 1 हेरेर त्यो क्वेसन अलिक गाह्रो रहेछ, म क्वेसन नम्बर 2 हेर्छु भनेर क्वेसन नम्बर 2 मा जान सक्छ। टिचर पेस्ट भनेको टिचरले आफ्नो इच्छा अनुसार, आफ्नो गति अनुसार विद्यार्थीलाई समय दिएर एउटा क्वेसनको लागि यति समय, त्यस पछाडि अर्को क्वेसन फेरि देखाउने भनेर जान सक्छ। हामीले जुन खालको अप्सन यहाँ सेलेक्ट गर्छौँ त्यही खालको सिस्टमले त्यही खालको विन्डो चाहिँ अगाडिपट्टि टिचरलाई देखाइदिन्छ। हामी मानौँ इन्स्ट्यान्ट फिडब्याकमा गयौँ भने जुनमा गए पनि यतापट्टि राइट साइडको अप्सनहरूलाई हामीले ख्याल गर्नुपर्छ। जस्तै अब विद्यार्थीले आन्सर दिँदाखेरि रिक्वायर नेम्स गर्ने कि एनोनिमसली, बेनामी भनौँ न, नाम बिना नै, नाम नराखिकन आन्सर दिने भन्ने यो अप्सन हो। हामीले रिक्वायर नेम्समा क्लिक गरेनौँ, यसलाई चेक गरेनौँ भने विद्यार्थीले नाम बिनाकै आन्सरहरू, नाम बिनाको विद्यार्थीहरू त्यहाँ देखिन्छन्, त्यो अलिकति राम्रो भएन। हामीले रिक्वायर नेम्समा राख्छौँ। सफल क्वेसन्स भनेको चाहिँ ए विद्यार्थीलाई क्वेसन नम्बर 1मा हामीले राखेको क्वेसन जुन छ त्यही क्वेसन बी विद्यार्थीलाई जाँदाखेरि अर्को नम्बरमा देखिन्छ। त्यसरी सफल क्वेसन गरिन्छ। सफल क्वेसनमा क्लिक गऱ्यो भने त्यस्तो देखिन्छ। सफल आन्सर्स भनेको त्यहाँ भएका अप्सनहरू तलमाथि हुन्छन्। जसरी यो सफल क्वेसन भनेको लोकसेवा आयोगको परीक्षा दिने साथीहरूलाई थाहा छ, क्वेसनहरू चाहिँ एउटै भए पनि फरक फरक नम्बरमा सोधिएको हुन्छ। त्यो चिटिङ गर्न चाहिँ अलिकति अप्ठ्यारो होस् भन्ने हिसाबले सफल आन्सर्स भनेको मैले भनिहालेँ, आन्सरको अप्सनहरू तलमाथि राखेको हुन्छ। सो फाइनल स्कोर भनेर क्लिक गऱ्यो भने यसले फाइनल स्कोर देखाइदिन्छ विद्यार्थीलाई। यो चाहिँ विद्यार्थीको लागि दिएको अप्सन हो है। अब यसमा केही कन्फ्युजन छैन होला। इन्स्ट्यान्ट फिडब्याक, ओपन नेभिगेसन अथवा टिचर पेस्ट, तिनवटा अप्सन छ हामीसँग। तिनवटा मध्ये जुनसुकै अप्सनमा पनि हामी जान चाहिँ सक्छौँ, तर अहिले हामी इन्स्ट्यान्ट फिडब्याकमा गयौँ र यसलाई स्टार्ट गऱ्यौँ। यो स्टार्ट गरिसके पछाडि हाम्रो क्विज लन्च भयो। अब हाम्रो अगाडि चाहिँ के देखिन्छ, यस्तो खालको रिपोर्ट देखिन्छ। अब हामी जान्छौँ स्टुडेन्ट लगइनमा। जस्तै मैले यहाँ दुईवटा ब्राउजर खोलिरहेको छु, अर्को ब्राउजरबाट जान्छु म। अर्को ब्राउजर ओपन गरेर म फेरि यहाँ माथि एड्रेस बारमा गएर सोक्रेटिभ स्टुडेन्ट लगइन भन्नेमा क्लिक गर्छु। सोक्रेटिभ टाइप गरेपछि सोक्रेटिभ स्टुडेन्ट लगइन भन्ने देखिन्छ। अघि जस्तै गरेर तपाईँहरू वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ। अब मैले स्टुडेन्ट लगइनमा क्लिक गरेँ र सोक्रेटिभ टाइप गरेँ, सोक्रेटिभमा क्लिक गरेँ, सोक्रेटिभ स्टुडेन्ट लगइनमा क्लिक गरेँ। यो गरिसके पछाडि अब के भन्छ भने अघि हामीले टिचरको रूपमा एन्टर गर्दाखेरि हामीले एउटा आइडी बनाएर लगइन गर्नु परेको थियो। स्टुडेन्टको रूपमा त्यसो गर्नु पर्दैन। स्टुडेन्टको रूपमा हामी जोइन हुन सक्छौँ। अब जोइन हुनलाई के चाहिन्छ भन्दाखेरि हामीलाई यहाँ माथिपट्टि टिचरको एउटा आइडी दिएको हुन्छ। जस्तै यो माथि हेर्नुभयो भने टिचरको बारमा हिमाल 4115 भनेर दिएको छ। यो उसले अटोमेटिकली जेनेरेट गरिदिन्छ। मैले यो हजुर हजुर
हजुर हिमाल सर, स्क्रिन सेयर भएन कि? स्क्रिन सेयर भएन कि?
हो र
हजुर, स्टुडेन्ट आइडी पाएँ।
भइरहेछ सर, भइरहेछ।
स्टुडेन्ट आइडी
भइरहेछ यो। त्यही अघि हजुरले अघि के देखाइरहनु भएको छैन सर, नयाँ त खोल्नु भएको छैन नयाँ ब्राउजर त?
अनि अर्को
होइन, नयाँ ब्राउजर पनि खोलिरहेको छु मैले, दुइटै ब्राउजर चलाइरहेको छु सर।
हजुर, अर्को ब्राउजर आएन।
नयाँ तपाईँको हिमाल 4115 भएको चाहिँ देखिया छ,
अहिले देखिरहेको छ होइन सर त्यो?
त्यो त
हजुर हजुर।
नयाँ आइडी चाहिँ देखाएन सर, नयाँ।
नयाँ चाहिँ
अर्को चाहिँ देखाएन, मोजिल्लामा गएर गरिरहेको छु मैले।
देखाएन सर।
एकछिन है त सर, म के गरेँ भने एकचोटिलाई यही ब्राउजरमा गएर म स्टुडेन्ट लगइन गर्छु है त। यसरी पनि मान्छ होला। स्टुडेन्ट लगइन, सरी सोक्रेटिभ राख्नु पऱ्यो, सोक्रेटिभ स्टुडेन्ट गर्नु पऱ्यो। सोक्रेटिभ स्टुडेन्ट टाइप गरेँ, त्यस पछाडि सोक्रेटिभ स्टुडेन्ट लगइन सोक्रेटिभमा क्लिक गरेपछि यसले अलिकति ओभरल्याप गर्छ कि भनेर मैले अर्को ब्राउजर खोलेको थिएँ। ठिक छ, अहिले देखिन्छ नि होइन सर स्टुडेन्ट लगइन भनेको?
अब देखियो सर अहिले।
हजुर हजुर। यो अगाडिपट्टिको चाहिँ हाम्रो टिचर लगइनको पेज भयो, त्यसमा हिमाल 4115 भन्ने कोड देखिन्छ माथिपट्टि, यसलाई आइडी भनौँ कोड भनौँ। त्यसलाई स्टुडेन्टले चाहिँ लगइन गरिसकेपछि टिचरले यो कोड प्रोभाइड गर्नु पर्यो। यो प्रोभाइड गरिसकेपछि स्टुडेन्टले यहाँ टाइप गर्छ है। जस्तै मैले हिमाल, यसले अटोमेटिकल्ली अप्पर केसमा टाइप गरिदिन्छ, 4115 4115मा क्लिक गरेर जोइन गरिसकेपछि अब स्टुडेन्टको रूपमा म यहाँ जोइन हुँदैछु। अब यहाँ अघि हामीले सो नेम्स भनेको थियौँ, इन्टर नेम गर्नुपर्ने, विद्यार्थीले नाम राख्नुपर्ने भनेको थियौँ। त्यसैले यहाँ मैले एउटा नेम राखेँ जोन भनेर, अनि यसलाई डन गरेँ। यो गरिसके पछाडि अब यहाँ म मेरो अगाडि क्वेसन देखिन्छ। म स्टुडेन्टको रूपमा लगइन छु अहिले, तपाईँहरू पनि स्टुडेन्टको रूपमा लगइन हुन सक्नुहुन्छ। सोक्रेटिभ स्टुडेन्टमा क्लिक गर्नुहोला, टाइप गर्नुहोला माथि एड्रेस बारमा सोक्रेटिभ स्टुडेन्ट भनेर, त्यहाँ सोक्रेटिभ स्टुडेन्ट लगइनमा जानुहोला।
र त्यहाँ गइसकेपछि उसले कोड माग्छ, त्यहाँ हिमाल 4115 राख्नुहोला अनि त्यहाँबाट क्वेसनहरू एटेम्प्ट गर्दै जानुहोला। जस्तै यो हामीले क्वेसन अघि बनाएको थियौँ, what is the height of Mount Everest भनेर यहाँ यसको पिक्चर पनि राखेका थियौँ। मैले जस्तै यहाँ बी अप्सनमा क्लिक गरेँ र फेरि सबमिट आन्सर गरेँ। यो किन देखिँदैछ यसरी सबमिट आन्सर भन्दाखेरि हामीले क्विज लन्च गर्ने बेलामा नै इन्स्ट्यान्ट फिडब्याक भनेर राखेका थियौँ। त्यो नराखेको भएर यदि हामीले टिचर पेस्ट राखेको भए हाम्रो के हुन्थ्यो भन्दाखेरि यो टिचरले आफ्नो गति अनुसार यसलाई लैजान सक्थ्यो है। त्यसैले यसमा मैले सबमिट गरिसकेपछि यसले करेक्ट भनेर देखाइदिन्छ। ओके भनेर मैले अप्सन क्लिक गरेँ, दोस्रो क्वेसनमा गयो। The curriculum of grade 9 and 10 is a competency based curriculum भनेर आयो। त्यसमा मैले जस्तै यसलाई जस्तै मानव मैले फल्समा क्लिक गरिदिएँ र सबमिट आन्सर राखिदिएँ भने यसले के देखाइदिन्छ हेरौँ। यसले इनकरेक्ट भनेर देखायो है, करेक्ट आन्सर चाहिँ ट्रु हो भनेर पनि देखाइदिन्छ। त्यस पछाडि यहाँ हामीले what is the full form of STFT भनेर सर्ट आन्सर क्वेसन सोधेका थियौँ। अब यहाँ मैले स्टुडेन्टको रूपमा आन्सर लेख्दैछु, society of technology FRIENDLY friendly teachers भनेर राखेँ मैले। यो राखेर मैले सबमिट गरेँ। अब यो पनि सबमिटेड भयो है। अब मैले फिनिस गरेँ, ओके गरेँ। अब मेरो आफ्नो टिचरकोमा गएर हेर्दाखेरि यहाँ धेरैजना आइसक्नु भएको रहेछ। तपाईँहरूले दिएको आन्सरहरू हेर्नुहोस् त कसरी देखाएको छ। जस्तै बाबुराम सरले, गोविन्द दाहाल सरले, हेमराज सरले तपाईँहरूले दिएको आन्सरहरू कसैको 67% राइट देखायो, कसैको 100% देखायो है, कसैको 33% देखायो। अब कसले चाहिँ आन्सर कुन चाहिँको राइट दिनुभयो, कुन चाहिँको रङ दिनुभयो भनेर देखायो। अनि यतापट्टि साइडमा कसले लेख्नु भएको छ थर्ड क्वेसनको आन्सर त्यो पनि देखायो। यो सबै रिपोर्टहरू टिचरले आफ्नो अगाडि देखेर हेर्न सक्छ। यो हेर्दै गर्दाखेरि मैले अहिले टोटल अझै बढ्दैछ, त्यसैले मैले यसलाई एकछिन राखेँ। ल, 21ले दिनुभएको छ यतापट्टि स्टुडेन्टहरू भनेर देखाइरहेछ। यहाँ तल यो खासै बढेन, मैले त्यही भएर यसलाई अहिलेलाई फिनिस गरेँ। मैले यसलाई फिनिस गरिसके पछाडि, ओके गरिसके पछाडि यसले चाहिँ यतापट्टि दुईतिर लगइन भएर यसले अप्ठ्यारो बनाइदियो मलाई। अब मैले यतातिरको हटाएँ है। एउटै ब्राउजरबाट दुईतिर लगइन भइसके पछाडि यस्तो समस्या देखाउँछ। त्यही भएर मैले अघि दुईटातिरबाट गर्न खोजिरहेको थिएँ, तर यहाँ अर्को ब्राउजर सेयर भएन, म त्यहीँबाट लगइन गरिहाल्छु। मैले यो डेमो देखाउनको लागि एउटै ब्राउजरबाट दुईटा ओपन गरेको थिएँ। अब यहाँनिर अघिको हामीले जुन लन्च गरेका थियौँ, क्विज लन्च गरेका थियौँ, त्यसको रिपोर्ट्स हेर्नु पर्यो अथवा हामीलाई रिजल्ट्स हेरौँ पहिला हैन। रिजल्ट्स हेर्दाखेरि यो रिजल्ट्स देखियो। यो रिजल्ट्स देखिसके पछाडि यसलाई हामीले फिनिस गरौँ। यसलाई कन्फर्म गर्दा फेरि लगइन त देखाउँदैन होला यसले जस्तो लाग्छ। अघि चाहिँ दुइटैबाट भएको भएर त्यस्तो भएको। ल, यस्तो देखायो। अब यो देखाइसके पछाडि जस्तै मैले यहाँ सो नेम सो आन्सर्स गर्न पनि सक्ने भएँ। सो नेम सो आन्सर्स गरेँ, यस्तो आन्सर दिनुभएछ। क्लासको टोटल 95%ले एउटा क्वेसन नम्बर 1 को राइट दिनुभयो, 92ले क्वेसन नम्बर 2 को चाहिँ 95%ले राइट दिनुभएछ भनेर पनि देखायो। अब यही रिपोर्ट चाहिँ इमेल स्टुडेन्ट्स गरेर स्टुडेन्टलाई इमेल गर्न पनि सकियो। यसलाई एक्सपोर्टमा क्लिक गरेर हामीले इन्डिभिजुअल स्टुडेन्टको पिडिएफ निकाल्न पनि सकियो, एक्सेलमा देखाउन पनि सकियो, इमेल यो डाउनलोड गर्न पनि सकियो, पिडिएफमा गर्न पनि सकियो, अथवा समरी मात्रै पिडिएफमा डाउनलोड गर्न पनि सकियो, एन्सर की मात्रै पिडिएफमा डाउनलोड गर्न पनि सकिन्छ। जस्तै।
कम्प्लिट रिजल्ट्स एक्सेल भनेर, अनि यहाँ डाउनलोड गरेर क्लिक गरिसके पछाडि यो हामीले अहिले गरेको रिपोर्ट चाहिँ डाउनलोड हुन्छ है। यो डाउनलोडिङ रिपोर्ट भनेर यहाँ देखाइरहेको छ, यहाँ तल यो डाउनलोड भएको छ। अब यो डाउनलोड भइसकेको कस्तो देखिन्छ भन्ने त हामीले जसरी गुगल फर्म्सबाट रेस्पोन्सेसहरू कलेक्ट गर्छौँ त्यसरी नै सबैको इन्डिभिजुअल आन्सर देखाउँछ। हामी 8 बज्ने समयमा पुगिसकेछौँ, त्यसैले म अलिकति छिटो गएँ। यो एक्सेलको रिपोर्ट तपाईँहरूले निकाल्न सक्नुहुन्छ, त्यो एक्सेलको रिपोर्ट तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ। अब हामी यो चाहिँ क्विज लन्च गऱ्यौँ, एउटा डेमो क्विज लन्च गऱ्यौँ, त्यसको रिजल्ट पनि आयो, विद्यार्थीलाई इमेल गर्न नि सक्ने भयौँ, एक्सपोर्ट गर्न नि सक्ने भयौँ। अब फेरि हामी यो क्विजेसमै जान्छौँ, अगाडिपट्टि क्विजेसमै जान्छौँ। हामीले एउटा मात्रै क्विज बनाएको छौँ डेमो क्विज भनेर। अर्को बनाउनको लागि हामीसँग अहिले समय भएन। म अहिले के गर्न लागिरहेको छु भने यो क्विजेसमा गइसके पछाडि अब हामी यहाँ अर्को क्विज एड गर्नु पऱ्यो भने त्यही प्रोसेसले जान्छौँ। अब यही क्विजलाई अर्को तरिकाले लन्च गर्नु पऱ्यो भने त्यसरी
सर यहाँ एउटा मात्रै प्रश्न आयो भनेर सरले लेख्नुभयो एकजना म्यामले, त्यस्तो हुन्छ र? एउटा मात्रै आउने हुन्छ?
त्यस्तो यस्तो हुन्छ। सुरुमा त एउटा मात्रै आउँछ सर, त्यसलाई सबमिट गरिसकेपछि अर्को आउँछ।
ल म्यामले सुन्नुभयो होला त्यहीँबाट।
एउटा मात्रै क्वेसन आउने गरी नै मैले सुरुमा एउटा क्वेसन देखि नै त्यो इन्स्टेन्ट फिडब्याकमा राखेको थिएँ, त्यो कारणले एउटा क्वेसन देखियो, त्यसलाई सबमिट गरे पछाडि अर्को क्वेसन देखिन्छ अनि त्यसलाई पनि सबमिट गर्नुपर्छ। त्यसरी नै क्रमैसँग क्वेसन देखिँदै जान्छन् सर, त्यो म्यामले त्यही अनुसार बुझ्नु होला। अब हामी फेरि लन्चमा जान्छौँ। लन्चमा गएर हामीले यो सुरुको अप्सनबाट चाहिँ क्विज गराइसक्यौँ, क्विज भन्ने अप्सनबाट। अब हामीले दोस्रो अप्सनबाट क्विज लन्च गर्छौँ, जस्तै स्पेस रेस भन्ने अप्सनबाट क्विज लन्च गर्छौँ। यसमा क्लिक गरेँ मैले। अब फेरि अघि जस्तै गरेर डेमो क्विज भन्नेमा क्लिक गरेँ र यसलाई नेक्स्ट गरेँ है। अब यहाँ के देखाउँछ, यहाँ अलिकति यहाँ ख्याल गर्नु होला, चुज सेटिङ्स भन्ने हुन्छ, यसमा नम्बर अफ टिम्स। अब यो चाहिँ के हो भने विद्यार्थीहरूलाई विभिन्न टिममा बाँडेर त्यो क्वेसनहरू दिएर विद्यार्थीले दिएको आन्सरहरू राइट भएदेखि उनीहरूको यो रकेट अगाडि बढ्ने, रङ भए नबढ्ने हुन्छ। यहाँ जुन रकेट देखिन्छ एउटा रेस हो यो चाहिँ होइन, एउटा विद्यार्थीलाई चाहिँ गेम खेलाएको जस्तै भयो। पहिला टिम्सहरू चुज गर्नु होला, जस्तै मैले अहिले 2 मात्रै राखेँ, अटो एसाइन राखिदिएँ, स्टुडेन्ट चोइस राखिनँ। अटो एसाइन गर्नुभयो भने सजिलो भयो, स्टुडेन्ट चोइस गर्नुभयो भने स्टुडेन्टले अब ठिक छ स्टुडेन्टको चोइस गरिदिउँ। यो गऱ्यो भने तपाईँहरूलाई अहिले फेरि तपाईँहरू जसले चाहिँ यहाँ जानुहुन्छ उहाँहरूलाई सजिलो होला। तपाईँहरूले कुन टिम चुज गर्ने भनेर चुज गर्ने हो स्टुडेन्ट चोइस भनेको चाहिँ। त्यसैले मैले स्टुडेन्ट चोइस राखिदिएँ। रिक्वायर नेम, सफल क्वेसन सबै कुरा यहाँ देखाइहाल्यो। सो फाइनल स्कोर भनेर पनि राखिदिउँ, अघिकै खालको हो यो चाहिँ। सो क्वेसन फिडब्याकमा पनि देखायो। काउन्ट डाउन अहिले यो प्रोमा मात्रै अभाइलेबल छ, यसमा छैन। यो फेरि एकचोटि सुन्नु होला। हामी स्पेस यो लन्च स्पेस रेसमा जान्छौँ, क्विज सेलेक्ट गर्छौँ, हामीले डेमो क्विज सेलेक्ट गऱ्यौँ अनि टिम कतिवटा राख्ने भनेर टिम दुईवटा राख्यौँ। विद्यार्थीले चोइस गरेर यहाँ दुईवटा टिम देखाउँछ, तपाईँहरूले पनि एउटा रेड र म्याग्नेट भनेर देखाउँछ, त्यो दुईवटा मध्ये एउटा चुज गर्नुहोला। त्यस पछाडि मैले यहाँ स्टार्ट गरेँ। यसलाई स्टार्ट गरिसके पछाडि अब तपाईँहरू फेरि अघि जस्तै स्टुडेन्ट लगइनमा जानुहोला। स्टुडेन्ट लगइनमा अब मेरोमा यस्तो देखाइरहेछ। स्टुडेन्ट लगइनमा अघिदेखि लगइन हुनुहुन्छ भने त्यहाँ अहिले स्पेस रेस क्विज लन्च भइसकेको छ भनेर देखाउँछ। अब तपाईँहरूले क्वेसनहरू एटेम्प्ट गर्दै जानुहोला। दुईवटा टिममध्ये एउटा टिम सेलेक्ट गरेर क्वेसनहरू एटेम्प्ट गर्दै जानुहोला। अहिलेसम्म 10 जना चाहिँ अघिकै स्टुडेन्टहरू लगइनमा हुनुहुन्छ भनेर देखाइरहेछ। त्यसरी चाहिँ तपाईँहरूले क्वेसन एटेम्प्ट गर्दै जानुहोस्। दुईवटा टिम छ, एउटा ब्लू टिमले एउटा क्वेसन राइट गरेर अगाडि बढिसक्नु भएको छ, उहाँहरूको रकेट अगाडि गयो, उहाँहरू अझै टाढा जानुभयो। म्याग्नेटा टिम स्लोली अगाडि जाँदै हुनुहुन्छ, म्याग्नेटा टिमबाट पनि अलिकति अगाडि जानुभयो। तपाईँहरूले क्वेसन एटेम्प्ट गर्दै जानुहोला। ल, यसरी चाहिँ सायद तपाईँहरूले क्वेसन एटेम्प्ट गरिसक्नुभयो।
यो अस्ति पनि यस्तो आएको थियो मेरोमा, please move this window away from shared application भनेर आज पनि यस्तै देखायो। ठिक छ, अब यसलाई एउटा डेमोको रूपमा मात्रै देख्नुभयो। जस्तै दुईटा टिममा भएको विद्यार्थीहरूले रेस खेल्दैछन्, क्वेसनहरू धेरै भएदेखि यो लामो बढ्दै जान्थ्यो, क्वेसनहरू थोरै भएर यसलाई यतिमै मैले फिनिस गरेँ है। अब यसलाई फिनिस गरिसके पछाडि तपाईँहरूले अब यहाँ को कोले चाहिँ एटेम्प्ट गर्नुभयो भनेर देखाएको छ। अब मैले यसलाई अहिलेलाई सो नेम्स देखाइनँ। अब जो जसले एटेम्प्ट गर्नुभएको छ तपाईँहरूले गरेको एटेम्प्ट अनुसार यहाँ देखाउँछ यसले। तपाईँहरू कुन कुन टिममा हुनुहुन्थ्यो, कुन टिमले चाहिँ अगाडि बढ्यो, कुन टिमले बढेन भन्ने कुरा पनि देखियो। लगभग तपाईँहरूको उस्तै तरिकाले अगाडि गइराख्नु भएको थियो। यो चाहिँ एउटा रेसको रूपमा विद्यार्थीहरूलाई कम्पिटिसन गराउनको लागि एउटा सजिलो उपाय पनि हो। यसरी गर्नुभयो भने विद्यार्थीहरू अलिक इन्ट्रेस्टेड भएर पढाउन पनि बुझाउन पनि सजिलो होला। केही कुरा सिकाउँदै हुनुहुन्छ भने तपाईँहरूले आफैले प्र्याक्टिस गराउनु होला है। अब यसमा पनि रिपोर्ट्स भइहाल्यो, इमेल स्टुडेन्ट्स एक्सपोर्ट भनेर अघि जस्तो देखाइहाल्छ, एक्सपोर्ट गर्न सक्नुहुन्छ, विद्यार्थीलाई इमेल गरिदिन पनि सक्नुहुन्छ। यो अप्सनबाट फेरि म अगाडि गएँ, फेरि म लन्चमा नै जान्छु। अघिको मैले फिनिस गरिसकेको छु, अब एटेम्प्ट गर्न सक्नुहुन्न। अब एक्जिट टिकट भन्नेमा जाउँ। यो तिनवटा क्विजका तिनवटा अप्सनबाट हामीले क्विजलाई लन्च गर्न सक्छौँ। त्यो मध्ये अब अन्तिमको चाहिँ एक्जिट टिकट हो। यो एक्जिट टिकटमा क्लिक गरिसके पछाडि हामीले आफैले क्वेसन बनाउन चाहिँ सक्दैनौँ। यसमा के हुन्छ भने जस्तै हामीले कुनै एउटा ट्रेनिङ चलाइसके पछाडि त्यहाँ ट्रेनीहरूको फिडब्याक के होस्, के छ त त्यो ट्रेनिङको बारेमा कस्तो लाग्यो भनेर सोध्छौँ, के छ तपाईँहरूको फिडब्याक भनेर सोध्छौँ, के सुधार गर्नुपर्ने थियो भनेर सोध्छौँ। त्यो कुराहरू यो सोक्रेटिभले अटोमेटिकली बनाइदिन्छ। यो क्लास सकिसक्दाखेरि तिमीलाई आजको यो क्लास कस्तो लाग्यो भनेर विद्यार्थीलाई हामीले जसरी सोध्छौँ त्यसरी नै एउटा इभ्यालुएसनको रूपमा एक्जिट टिकट भन्ने हामीले लन्च गर्न सक्छौँ। यो अगाडि हामीले बनाएको क्वेसनसँग रिलेटेड छैन। क्वेसनसँग रिलेटेड यही दुई तरिकाले हामीले क्विजलाई लन्च गर्न सक्छौँ। यो तेस्रो तरिका भनेको एउटा फिडब्याकको रूपमा लिने हो। विद्यार्थीहरूले यो कार्यक्रम कस्तो मान्नुभयो त्यो विद्यार्थीहरूले यसको फिडब्याक दिन सक्नुहुन्छ। जस्तै मैले यहाँबाट एक्जिट टिकटमा गएँ भने यो लन्च हुँदैछ। यो एक्जिट टिकटमा गएर अब मैले यो लन्च गरिसकेको छु। यो गरिसकेपछि तपाईँहरू फेरि अघिकै 10 जना देखिनु भएको छ अहिले त्यहाँ। त्यहाँ गएर तपाईँहरूले अहिले गर्दै हुनुहुन्छ, जस्तै यहाँ गर्दै गरेको देखाइरहेछ, जो जानु भएको छ एटेम्प्ट गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यहाँ भएका क्वेसनहरूमा फिडब्याक दिनुहोला। त्यहाँ क्वेसनहरू देखिन्छन्, तपाईँहरूले दिएको फिडब्याकहरू जस्तै क्वेसन नम्बर ए को एकजनाले आन्सर दिनुभयो, आन्सर अर्को चारजनाले दिइसक्नु भएको छ। यसरी आन्सर दिँदै जानुहोला त्यहाँ भएका क्वेसनहरूको। तपाईँहरूले दिएको आन्सर यहाँ देखिन्छ। यो 33% भनेको कति पर्सेन्ट क्वेसनहरू एटेम्प्ट भयो भन्ने हो। तपाईँहरूले के सिक्नुभयो भनेर पनि सोधेको हुन्छ त्यहाँ। तपाईँहरूले दुईवटा क्वेसन एटेम्प्ट गर्नुभयो भने 66-7% भनेर देखायो। यो हामीले कसैले 100% गरिसक्नुभयो। यो के छ फिडब्याक भनेर लिनको लागि अत्यन्तै राम्रो अप्सन हो। यो हामीले विद्यार्थीहरूलाई क्लासको इभ्यालुएसनको लागि क्लासरुम कस्तो भयो भनेर टेस्ट गर्न सक्छौँ। यहाँ आन्सरहरू आउँदैछन्, त्यही भएर मैले एकछिन राखेँ। जसले 100% कम्प्लिट गर्नुभएको छ उहाँहरूको 100% देखाउँछ। फिडब्याक कस्तो भनेर पनि लास्टमा क्वेसन थियो होला। तपाईँहरूले go ahead, awesome, okay, good class भनेर लेख्नु भएको छ, धन्यवाद। क्वेसन नम्बर 3 सम्मै अटेम्प्ट गर्ने धेरैजना पुगिसक्नुभयो। यसरी चाहिँ हामीले विद्यार्थीहरूसँग क्लासको बारेमा फिडब्याक लिन सक्छौँ। सहभागी त धेरैजना हुनुहुन्छ, तर खासै धेरैजना देखिनु भएको छैन। ठिक छ, चाँडो पनि छ, सबैसँग अगाडि ल्यापटप नहोला, मोबाइलबाट पनि गर्न चाहिँ सकिन्छ। यो मोबाइलबाट पनि जोइन गर्न चाहिँ सकिन्छ। लस, धन्यवाद। अब जतिजनाले एटेम्प्ट गर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद। नगर्नु भएकोले पनि पक्कै पनि यो क्लासबाट लाभ लिनुभयो होला भन्ने आशामा छु। यसलाई पनि मैले अहिले अब टिचरको रूपमा यसलाई पनि मैले फिनिस गरेँ। तपाईँहरूको फिडब्याकको लागि धन्यवाद। त्यो एक्जिट टिकट भन्नेबाट आएको रिपोर्टलाई पनि हामीले फेरि एक्सपोर्ट गर्न सक्ने भयौँ। एक्सपोर्ट गर्ने कुरा अघिको जस्तै नै हो। यहाँ गइसकेर हामीले यसलाई विभिन्न फर्मेटमा डाउनलोड गर्न सक्छौँ है। यसमा भएको अर्को एउटा अप्सनको बारेमा जानकारी दिएर मैले यसलाई सकाइहाल्छु। जस्तै यो रुम्स भन्ने छ। रुम्स भन्ने चाहिँ एड रुम गर्नुभयो भने यसले मान्दैन। किन मान्दैन भने यो प्रोमा जानुपर्छ। यसको लागि हामीलाई एउटा रुम भए काफी हुन्छ, एकजनाले एउटा रुममा पढाउन सकिहाल्छ, त्यसमा जान सकियो। अरू अप्सनमा म गइ नै हालेँ, यसको रिपोर्ट्समा, क्विजेसमा, लन्चमा सबैमा गइ नै हालेँ। अब यो क्विजेस, यो सोक्रेटिभको बारेमा नै केही जिज्ञासा छ भने त्यसको सम्बोधन गर्ने प्रयास गरौँ। के छ गोविन्द सर, केही छ दोहोऱ्याउनु पर्ने कुरा?
50जना मात्र स्टुडेन्ट मात्र जोइन हुन सक्छन् होइन सर भनेर लेख्नु भएको छ।
हजुर, हो, 50 फ्रीमा चाहिँ 50 स्टुडेन्ट्स मात्रै।
50। हजुर, अरू छैन सर, यति नै हो।
हजुर, हस्। अब मैले यसलाई चाहिँ यतिमै सकेँ। अब हाम्रो एउटा क्विजको नाम लिने बित्तिकै हामीले सम्झिने चाहिँ क्विजिज हो। तपाईँले यहाँ मैले टाइप मात्रै गरेँ, मेरोमा यो चल्दैन। यो किनभने यो अल्ट्रानेटले चाहिँ यसलाई ब्लक गरेको रहेछ, त्यसैले पनि मैले यसको बारेमा तपाईँहरूलाई केही पनि जानकारी दिन सकिनँ। तर तपाईँहरूले यो quizizz.com, QUIZZIZ, quizizz.com पनि एकचोटि ट्राई गरेर हेर्नुहोला। यो पनि राम्रो साइट हो क्विजको लागि। तर हाम्रोमा हजुर,
यहाँ एउटा क्वेसन आयो सर, is Nearpod similar to Socrative भन्नुभएको छ।
नियरपोर्ट र सोक्रेटिभ
नियरपोर्ट र सोक्रेटिभ उस्तै हो सर?
उस्तै उस्तै नै हो सर। अब तर नियरपोर्ट र सोक्रेटिभमा अलिकति फरक भनेको नियरपोर्टले यी अप्सनहरू दिँदैन होइन, जस्तै एक्जिट टिकटको अप्सन भनेको यसमा मात्रै छ। अब तर क्विज मात्रै लन्च गर्ने कुरामा त क्विजिज भयो, नियरपोर्ट भयो, सोक्रेटिभ भयो, यिनीहरू चाहिँ एउटै जस्तै भइहाल्ने भयो। गुगलबाटै पनि, गुगलको एपबाट पनि हामीले यस्तै खालका क्विजहरू बनाउन सकिहाल्छौँ। अरू कुरा त सिमिलर नै छन्। मैले यो क्विजिसको कुरा गर्दै थिएँ नि,
स्टुडेन्ट अनलाइनमा हुनु पर्यो होइन त सर भन्नुभएको?
त्यो त परिहाल्यो सर, यो त अनलाइन क्विज हो।
अनलाइनमा हुनु परिहाल्यो।
हजुर, मैले यो के देखाइरहेको थिएँ भने सर, यो क्विजिज पनि तपाईँहरूले ट्राई गर्नुहोला, कसैले अहिलेसम्म ट्राई गर्नुभएको छ भने छैन भने भनेर देखाइरहेको थिएँ। हाम्रो यो अल्ट्रानेट कम्युनिकेसनले चाहिँ यसलाई ब्लक गरिदिएर रहेछ। यो बाई मिस्टेक नै भएको हुनुपर्छ, नत्र भने त यसमा त्यस्तो केही समस्या त देखिँदैन। तपाईँहरूको अरू हामीले हिजो पनि छलफल गरेका थियौँ, अरू इन्टरनेट सर्भिस प्रोभाइडरहरूले, आइएसपीहरूले चाहिँ यसलाई ब्लक गरेको छैन, तर यो अल्ट्रानेटले गरेको रहेछ। त्यसैले मैले यसको बारेमा केही पनि देखाउन सकिनँ। अब यसको अरू तरिका पनि छन् छन त, तर त्यो तरिका अहिले यहाँ पब्लिकली नगरौँ। त्यस पछाडि यसलाई चाहिँ अब भिपिएन युज गरेर पनि कसैले खोल्नु होला, तर त्यो राम्रो तरिका भएन। यसले ब्लक गरिसकेपछि यसलाई हामीले मानौँ। त्यस पछाडि अर्को एउटा मात्रै भने मैले, अब यो फ्लिपग्रिड भन्नेमा जानुभयो भने, flipgrid.com जानुभयो भने यो पनि एउटा राम्रो साइट छ। यसमा जस्तै हामीले क्विज बनाउँथ्यौँ भने यसमा ग्रिडहरू बनाउँछौँ, त्यसमा पनि तपाईँहरूले ट्राई गर्नुहोला। अरू धेरै धेरै खालका साइटहरू छन् यस्ता, तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। सोक्रेटिभ एउटा हो। अब यो फ्लिपग्रिडलाई पनि गएर तपाईँहरूले जस्तै इन्टर जोइन कोड भनेको छ, त्यो कोड टिचरले स्टुडेन्टले गर्ने भयो, एजुकेटर साइन अप, यो साइन अप गर्ने कुरा, त्यस पछाडि सबै प्रोसेस त अब साइन अप गर्नु सबैले लागि नै हाल्छ, तर यो चाहिँ कम्प्लिटली फ्री नै छ, यसमा समस्या हुँदैन। तपाईँले माइक्रोसफ्ट एकाउन्ट, गुगल एकाउन्ट जुनसुकैबाट पनि साइन इन गर्न, लगइन गर्न सक्नुहुन्छ। यो पनि एकचोटि ट्राई चाहिँ गर्नुहोला भन्ने मैले अनुरोध गरेँ।
यो फ्लिपग्रिडको बारेमा डिटेलमा आज जान अलिकति सकिएन, फेरि सुरु गरिसकेपछि यसो सुरु गरेर मात्रै छोड्नु पनि भएन। ल, आजलाई सोक्रेटिभको बारेमा मैले करिब 1 घन्टा तपाईँहरूसँग छलफल गरेँ। यसमा धैर्यतापूर्वक सुनिदिनु भयो, सिक्नुभयो। 50जनाभन्दा बढी विद्यार्थीहरूलाई जोइन गर्न नसकिने कारणले धेरैजनाले त्यसमा सहभागी हुन सक्नु पनि भएन होला, तर कसरी गरिन्छ भनेर सिक्नुभयो। यो असाध्यै जाडो पनि छ, तर त्यसैले मैले यसलाई योभन्दा लामो लम्ब्याइनँ। तपाईँहरू सबैको धैर्यताको लागि धन्यवाद व्यक्त गर्दै मैले यो सोक्रेटिभको बारेमा सामान्य सहजीकरण सकाएँ। धन्यवाद।